इन्साफ त यहाँ भएरै छोड्नुपर्छ। इन्साफबाट कोही पनि वञ्चित हुनु हुँदैन। बलेन्द्र धारा आँसु बगाएर एकातिर आफ्नो प्राणभन्दा प्यारो छोरो त रवि कुमारको बुवा आमाले गुमाइसकेका छन्, ममतामयी आमाले आफ्नो काख रित्याएकी छिन्। न हाम्रो सम्पत्ति रह्यो, न छोराको जीवन रह्यो, न बुहारी आफ्नी भइन्। यस्तो अवस्था, यस्तो पीडा, यस्तो महान सङ्कटबाट हामी गुज्रिरहेका छौँ। कहिल्यै नफर्कने गरी यो पृथ्वीबाट विदा भएका छन्। साँच्चै मलाई यो घटना सम्झिँदा पनि बडो पीडा हुन्छ, दुःखद अनुभूति हुन्छ। एक बारको कलकलाउँदो जीवन उनले किन समाप्त गरेका छन्? किन यसरी उनी हताशको घाउमा मलम लगाउनु पर्ने बेलामा नुनचुक छरियो कि? अदालत के गरिरहेको छ? हुन त पूर्वपक्षको लागि थुन्ने, फेरि धरौटीमा रिहा गर्ने। रवि कुमार वा र-न्जनाप्रति मेरो व्यक्तिगत आग्रह पूर्वाग्रह केही पनि छैन, तर रवि कुमारले एक बारको अमूल्य जीवन समाप्त पारेका छन्। आत्महत्या गर्नै हुँदैन थियो, त्यो एउटा कायरताको बाटो थियो। दुःखका साथ भन्नुपर्छ, यो पृथ्वी ग्रहलाई अलबिदा गरेर टाटा बाई बाई गरेर उनी कहिल्यै नफर्कने गरी एक बारको जुनी समाप्त गरेर यहाँबाट विदाई भएका छन्। अनि मैले तपाईँलाई के भनौँ भने त्यो पीडित परिवारले अहिले के भनेको छ भने हाम्रो लागि न बाँस रह्यो न बाँसुरी बज्यो, हामी घरको न घाटको भयौँ, यता न उता मुलाबारी भित्ताको स्थितिमा पुग्यौँ।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। चितवन घटनाले फेरि पनि चर्चा पाएको छ र यो विषयमा नयाँ अपडेट आएको छ। पक्कै पनि तपाईहरूलाई थाहा छ, जो आरोपित हुनुहुन्थ्यो र-न्जना मैनाली 1 लाख धरोटीमा रिहा भइसक्नु भएको छ। चितवन जिल्ला अदालतले उहाँलाई रिहा गरिसकेपछि अहिले यो विषय सर्वत्र चासो र चर्चाको विषय बनेको छ। साथै पीडित पक्ष जो रवि कुमार रुवालीको बुबा आमा बहिनी, बुवा आमा भाइ र बुहारीहरू हुनुहुन्छ, उहाँहरूले अदालतले आफूलाई न्याय नदिएको भनेर अदालतको जुन आदेश छ त्यसको आलोचना पनि गरिरहनु भएको छ। र यसरी हेरिरहँदाखेरि के अदालतले गरेको आदेश जुन छ त्यो सही छ अथवा गलत छ, यो विषयमा आज हामी कुराकानी गर्छौँ। सँगसँगै पछिल्लो अपडेट, घटनाको अपडेट पनि विभिन्न कुराहरू आइरहेका छन्, त्यो विषयमा पनि हामी कुराकानी गर्छौँ। र यति बेला यो विषयलाई पछिल्लो जुन घटनाक्रम विकास भयो यो विषयलाई चाहिँ एनालाइसिस गर्नको लागि पुण्य गौतम आज हामीसँग हुनुहुन्छ। म उहाँलाई अब कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ पुण्य सर।
हजुर, धन्यवाद, नमस्कार।
जसरी चितवनमा त्यो घटना हुने बित्तिकै र सामाजिक सञ्जाल तथा युट्युबमा आउने बित्तिकै हामीले पहिलो अन्तर्वार्ता तपाईँको लियौँ र तपाईँको अन्तर्वार्ता लिइसकेपछि हामी चितवन पुगेर पीडित पक्षसँग जो रवि कुमार रुवालीको बुवा आमा हुनुहुन्छ उहाँसँग कुराकानी गर्दाखेरि तपाईँको एकदमै प्रशंसा गर्नुभयो। तपाईँलाई केही सन्देश छ, उहाँलाई धन्यवाद भनिदिनु पनि भनेर भन्नुभएको छ। सुरुमा चाहिँ त्यो कुरातर्फ जाउँ, तपाईँको यसमा प्रतिक्रिया चाहिँ के छ?
शोकको यस्तो एकदम दुःखद घडीमा पनि उहाँहरूले ध्यानपूर्वक मैले बोलेका विचारहरू सुनिदिनु भएछ, हेरिदिनु भएछ। म उहाँहरूप्रति धन्य छु, आभार व्यक्त गर्न चाहन्छु। माध्यम तपाईँहरू बन्नुभयो, तपाईँहरूको सामाजिक सञ्जाल यो युट्युबकै कारण संसारभरि यो सन्देश फैलिएको छ। मैले बोलेको कुरा यति हो कि वास्तवमै रवि कुमार एउटा पीडित व्यक्ति हुन्। पीडित हुँदाहुँदै उनले आफ्नो अमूल्य जीवन गुमाउनु पर्यो। त्योभन्दा ज्यादा पीडा बाँचिरहेका उनका पिता मातालाई छ, जसलाई हजार बिच्छीले डसे जस्तो अथवा यति असह्य पीडा कि हामी कल्पना पनि गर्न सक्दैनौँ। उनीहरू अचानो जस्तो भएर खुकुरीको चोट सहिरहेका छन्। त्यसकारण म फेरि पनि मृतक रवि कुमार र उनका पितामातालाई सम्झँदै के भन्न चाहन्छु भने रवि कुमारलाई हार्दिक हार्दिक श्रद्धाञ्जली र उनका पितामाताप्रति हार्दिक संवेदना छ।
ओके, तपाईँले जुन भन्नुभयो त्यसको लागि पक्कै पनि उहाँले यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँहरू पनि खुसी हुनुभयो होला। अब कुरा गरौँ, जो अदालतले आदेश दिएको छ कि र-न्जना मैनालीलाई 1 लाख धरोटीमा रिहा गरेको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब हेर्नुहोस्, यो कानुनको नौसिङ पहिलाउने कानुनचीहरू हुन्छन्। कानुनलाई जता व्याख्या गरे पनि हुन्छ भनेर पनि उनीहरूले भन्छन्। त्यस कारणले गर्दाखेरि हाम्रो विद्यमान कानुनको प्रयोग कसरी भइरहेको छ त्यो पनि डिटेल्समा बुझ्नु जरुरी छ। मैले धेरै लम्बे तान, लम्बा चौडा भाषण या छाँट्नु छैन। म यति भन्न चाहन्छु कि वास्तवमै अदालतको न्यायिक मर्यादालाई हामी सम्मान गर्छौँ।
माननीय न्यायाधीशहरूको हामी डिग्निटीलाई ख्याल गर्छौँ। तर अहिले जताततै के चर्चा भइरहेको छ भने कतै छानबिन निष्पक्ष र न्यायिक तरिकाले भएन कि, अथवा पीडित पक्षको घाउमा मलम लगाउनु पर्ने बेलामा नुनचुक छरियो कि, अदालत के गरिरहेको छ? हुन त पूर्व पक्षको लागि थुन्ने, फेरि धरौटीमा रिहा गर्ने, त्यो मुद्दा त फैसला भइसकेको छैन, अन्तिम किनारा लागेको छैन। अब मुद्दाको पाटो पक्ष केलाउँदै दुधलाई दुध भनेर पानीलाई पानी भनेर दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेको अदालतले, सम्मानित अदालतले यथोचित फैसला दिनेछ, मैले आशा भरोसा विश्वास लिएको छु।
जस्तो अदालतले साँच्चीकै रवि कुमार रुवालीको परिवारलाई चाहिँ न्याय नगरेकै हो त?
अब यस्तो हो, हेर्नुहोस्, न्याय गर्ने, न्याय सम्पादन गर्ने न्यायको मन्दिरप्रति मान्छेको अहिले पनि आस्था र विश्वास टुटेको छैन। हामी न्यायाधीशहरूलाई न्यायमूर्ति भन्छौँ, तर ती न्यायमूर्तिहरू गान्धारी पट्टी बाँधेका 21औं शताब्दीका अन्धाहरू होइनन्, जसले केही देख्दैनन्। कानुन अन्धो हुन्छ भनिन्छ, तर होइन, कानुनले देख्छ पनि, सबै कुरा छानबिन पनि गर्छ। त्यस कारणले गर्दाखेरि हामी न्यायमूर्तिहरूलाई साधुलाई सुलीमा जाक्ने, चोरलाई चौतारोमा राख्ने, मत्स्य न्याय अन्त्य गर्ने एउटा यो युगको प्रतिनिधि पात्रको रूपमा हेर्न चाहन्छौँ। मलाई आशा छ रवि कुमारको हकमा पनि यहाँ सही किसिमले न्यायिक फैसला हुनेछ। आत्महत्या दुरुत्साहन केसमा जसरी र-न्जना थुनिनु भएको थियो, र-न्जना मैनालीप्रति मेरो व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रह छैन। तपाईँको यो इन्टरभ्यू हेर्न साथ र-न्जना मैनालीको पारिवारिक सदस्यले मलाई फोन पनि गर्नुभएको थियो। मैले त्यही दिन पनि भनेको थिएँ, हेटौँडा जहाँ मैले पढेको थिएँ त्यो ठाउँमा म धेरै मान्छेहरू चिन्दछु। हेटौँडा कमानेको हुनुहुँदो रहेछ उहाँ, त्यसकारण फेरि हाम्रो बारा जिल्लाकै कोल्बीसँग सम्बन्धित मान्छे पनि हुनुहुँदो रहेछ। त्यसकारण त्यसका धेरै पाटो पक्षहरू छन्, त्यसको सत्य तथ्य अझ गहिराइमा बुझ्नुहोस्, तपाईँलाई थप इन्फर्मेसन दिन्छौँ भनेर उहाँहरूले भन्नुभयो। मैले भने तपाईँहरू सत्य तथ्यसहित आउनुहोस्, यदि मैले बोलेका कुराहरू काहीँ त्यस्तो मिसइन्टरप्रिटेसन भएको छ भने त्यसमा कन्फेसन्स गर्न पनि म तयार छु, अहम मम भनौँला भनेर मैले भने। अब जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, अदालतले न्यायिक सम्पादन गर्दाखेरि कहिलेकाहीँ अनावश्यक जालझेलमा पनि प्रभावित हुन्छ, लोभमा पनि फस्छ, त्यस्तो पनि भएको छ, न्याय बिकाउ पनि भएको छ। तर कानुनको हात लामो हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, इन्साफ त यहाँ भएरै छोड्नुपर्छ, इन्साफबाट कोही पनि वञ्चित हुनु हुँदैन। बलेन्द्र धारा आँसु बगाएर एकातिर आफ्नो प्राणभन्दा प्यारो छोरो त रवि कुमारको बुवा आमाले गुमाइसकेका छन्, ममतामयी आमाले आफ्नो काख रित्याएकी छिन्। अनि ती भाइहरू, उनका ती बहिनीहरू, आफन्त इष्टमित्रहरू के भन्लान्? र मैले तपाईँलाई अर्को कुरा पनि भनौँ, यो आत्मशान्तिमा विश्वास गर्नेहरूले के कुरामा विश्वास गर्छन् भने जब रविलाई आत्महत्या गर्न बाध्य बनाउने माथि कानुनी कारवाही हुनेछ तब मात्र उनको आत्माले शान्ति पाउला भनेर पनि लेखेको बोलेको मैले सुने। त्यस कारणले गर्दाखेरि म यति कुरा भन्छु कि रवि कुमार वा र-न्जनाप्रति मेरो व्यक्तिगत आग्रह पूर्वाग्रह केही पनि छैन, तर रवि कुमारले एक बारको अमूल्य जीवन समाप्त पारेका छन्। आत्महत्या गर्नै हुँदैन थियो, त्यो एउटा कायरताको बाटो थियो। कहिल्यै नफर्कने गरी यो पृथ्वीबाट विदा भएका छन्। साँच्चै मलाई यो घटना सम्झिँदा पनि बडो पीडा हुन्छ, दुःखद अनुभूति हुन्छ। एक बारको कलकलाउँदो जीवन उनले किन समाप्त गरेका छन्, किन यसरी उनी हताश भए, उनी नौनारी फत्रकै गलाएर यो लोकबाट विदा भए, म कहिलेकाहीँ सम्झिँदा पनि मलाई ऐठन हुन्छ। मैले यति तपाईँलाई भनौँ कि यस्तो घटना अब कहीँ पनि नहोस् भनेर कामना गर्नु बाहेक के विकल्प छ र त्यसको सही कानुनी उपचार होस्। जस्तो कि पीडित परिवारले भनेको छ, हामीले खन खन गनेर र-न्जना मैनालीलाई उनी अस्ट्रेलिया बस्दा बुहारीको रूपमा बडो रेस्पोन्स गरेर 50 लाखभन्दा बढी पैसा पठाएका छौँ। अनि अब मृतक रवि कुमारको त कुरै छोडौँ, आफ्नी पत्नीलाई आफ्नो प्राणभन्दा प्यारो सम्झिन्थे, एकदमै हृदयदेखि नै माया गर्थे। विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको रोमियो जत्तिकै पागल प्रेमी भएका थिए, आफ्नो श्रीमती भन्ने बित्तिकै हुरुक्क प्राण रोप्थे। आज उनी यो लोकमा छैनन्। दुःखका साथ भन्नुपर्छ, यो पृथ्वी ग्रहलाई अलविदा गरेर टाटा बाई बाई गरेर उनी कहिल्यै नफर्कने गरी एक बारको जुनी समाप्त गरेर यहाँबाट विदाई भएका छन्। अनि मैले तपाईँलाई के भनौँ भने त्यो पीडित परिवारले अहिले के भनेको छ भने हाम्रो लागि न बाँस रह्यो न बाँसुरी बज्यो, हामी घरको न घाटको भयौँ, यता न उता मुलाबारी भित्ताको स्थितिमा पुग्यौँ, न हाम्रो सम्पत्ति रह्यो न छोराको जीवन रह्यो, न बुहारी आफ्नी भइन्।
यस्तो अवस्था, यस्तो पीडा, यस्तो महान सङ्कटबाट हामी गुज्रिरहेका छौँ। त्यसकारण कमसेकम हामीलाई क्षतिपूर्ति चाहियो। हामीले 50 लाख क्लेम गरेका छौँ भनेर उनीहरूले भनेको सुने। सायद तपाईँहरूलाई पनि उहाँहरूले त्यही बताउनु भयो होला। यहाँ पैसाको तौलमा व्यक्तित्व जोखिने, मान्छेको जीवन पैसाले किन्न सकिँदैन। त्यो एक बारको अमूल्य जीवन सदाको निम्ति समाप्त भएको छ। अर्को पड्को तेलको धुप मात्रै हो क्षतिपूर्ति भनेको। त्यस कारणले गर्दाखेरि मैले यति कुरा भनौँ कि वास्तवमै अन्तिम फैसलामा रवि कुमारको परिवारलाई न्याय अवश्य पनि प्राप्त हुनेछ। मैले आशा भरोसा विश्वास गरेको छु। अब न्याय नै प्राप्त भएन भने त्यतिखेर वास्तवमै समाज जस्तो ठुलो अदालत केही पनि छैन। जनताको अदालतमा फैसला हुनेछ, अन्तिम फैसला।